Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
आफूहरूलाई उचित अवसर दिनुपर्ने कर्णालीका अपाङ्गता भएका व्यक्तिहरूको माग, तिनै तहका सरकार गम्भीर नभएको गुनासो।
कर्णालीमा 8 पदमा भएको उपनिर्वाचनमा नेपाली कंग्रेसलाई 1 सिट घाटा, एमाले र माओवादी सिट जोगाउन सफल, मजदुर किसान पार्टीले 1 सिट जोड्यो।
स्वर सम्राट नारायण गोपालको स्मृति दिवस आज सुर्खेत सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै।
र नेपाल प्रिमियर लिग क्रिकेटमा आज काठमाडौँ र गोर्खा कर्णाली भिड्ने, दुवै टोली पहिलो जितको खोजीमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका 8 सहित देशैभरका 42 पदका लागि भएको उपनिर्वाचनको अन्तर्गतको सबै ठाउँको अन्तिम परिणाम सार्वजनिक भएको छ। कर्णालीमा उपचुनाव भएका 8 मध्ये यसअघि 3 स्थान जितेको नेपाली कंग्रेसले यसपालि 2 सीट मात्र जित्दा नेपाल मजदुर किसान पार्टीले 1 सीटमा जित दर्ता गर्न सफल भएको छ। यसैगरी एकीकृत समाजवादीले स्थान फरक भए पनि यसअघि जितेको बराबर 3 र नेकपा एमाले 2 आफ्नो सीट सुरक्षित गरेको छ। हुम्लाको सर्कीघाट गाउँपालिकाको उपाध्यक्षमा माओवादी केन्द्र विजय भएसँगै सबै ठाउँको मत परिणाम सार्वजनिक भएको हो। हुम्लाको सर्कीघाट गाउँपालिकाका उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार देवकी तिमल्सेना कंग्रेसकी उम्मेद्वार सविता बुढालाई 43 मतले हराउँदै विजयी हुनुभयो। तिमल्सेना 1636 मत सहित विजयी हुनुभयो भने कंग्रेसकी बुढाले 1593 मत पाउनुभयो। यसअघि भएको चुनावमा सर्केघाटको उपाध्यक्षमा माओवादीले नै जितेको थियो। कर्णालीका 8 पदमा भएको निर्वाचनमा माओवादी केन्द्रले 3 ठाउँमा जित दर्ता गरेको छ। माओवादी केन्द्रले 1 गाउँपालिका उपाध्यक्ष, 1 नगरपालिका उपप्रमुख र 1 ओडामा आफ्नो जित दर्ता गराएको छ। नेकपा एमाले 1 गाउँपालिका अध्यक्ष र 1 ओडामा ओडा अध्यक्ष जित दर्ता गर्दा नेपाली कंग्रेसले भने 2वटा ओडा अध्यक्षमा मात्रै जित्न सफल भएको छ। यस्तै नेमकिपाले पनि एउटा ओडामा जित दर्ता गराएको छ। चुनाव भएका 42 पदमध्ये समग्रमा नेपाली कंग्रेसले 17 पद, माओवादीले 11 पद र एमाले 8 पद जितेका छन्। समग्रमा नेपाली कंग्रेसले यसअघि जितेका 24 तथा नेकपा एमाले र माओवादीले जितेका समान 7-7 र जसपाले जितेका 2 अनि 1 स्वतन्त्रले जितेको ठाउँमा उपचुनाव भएको हो। मेयर, 1 उपमेयर, 2 अध्यक्ष, 4 उपाध्यक्ष र 34 वडा अध्यक्षको नतिजा सार्वजनिक भएको हो।
जाजरकोटको भेरी नगरपालिका 1 का स्थानीय युवाहरू स्थानीय स्तरमै स्वरोजगार हुन थालेका छन्। भेरी नगरपालिका 1 रावत गाउँ, कोलचौर, मैदेचौर, घुइलिन्टा, डोडीकाँडाका स्थानीयलाई रावत गाउँ बडालेक जोड्ने सडक स्तरोन्नतिको कामले उनीहरूलाई गाउँमै केही महिना भए पनि स्वरोजगार बनाएको हो। हाल सडक निर्माणको कार्यले 605 युवालाई प्रत्यक्ष रोजगारी बनाएको परियोजनाले बताएको छ। भूकम्पका कारण थलिएको यो स्थानमा सडक निर्माणको काम पाएपछि केही राहत भएको स्थानीयले बताएका छन्। भेरी नगरपालिका 1 का वडाध्यक्ष दीपक राणाले बेरोजगार युवालाई रावत गाउँ बडालेक सडक स्तरोन्नतिको काममा लगाएर रोजगारी दिइएको बताउनुभयो। आयोजनाबाट भेरी नगरपालिका 1 का 605 जनाले प्रत्यक्ष रोजगारी पाएको राणाको भनाइ छ। घरको खाना खाजा खाएर दैनिक 900 रुपियाँसम्म ज्याला पाएपछि यस क्षेत्रका बासिन्दा खुसी भएको वडाध्यक्ष राणाको भनाइ छ। गाउँमै रोजगारी पाएका कारण पैसा भन्दा काम पाएको खुसी भएको भेरी नगरपालिका 1 का वीरबहादुर बादीले बताउनुभयो। भारतबाट दशैंका लागि घर आए लगत्तै कमाएका लागि कालापहाड जाने युवा अहिले गाउँमै काममा व्यस्त देखिएका छन्। भेरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरतीले सडक निर्माण कार्यक्रमबाट 3942 जना लाभान्वित भएको बताउनुभयो। कुल 2,86,35,000 रुपियाँको लागतमा सडक निर्माण कार्य भइरहेको छ।
सुर्खेत सहित कर्णालीका अपाङ्गता भएका व्यक्तिहरूले आफूहरूलाई उचित अवसर दिनुपर्ने माग गरेका छन्। अपाङ्गता भएका व्यक्तिको 33औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा भएको कार्यक्रममा उनीहरूले आफूहरूलाई दया माया नभई उचित अवसरको खाँचो रहेको बताएका हुन्। उनीहरूले राज्यका हरेक क्षेत्रमा पहुँच पुर्याउन तिनै तहका सरकारसँग माग समेत गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रादेशिक नीति बन्न नसकेको गुनासो गर्दै उनीहरूले अझैसम्ममा अपाङ्गताहरूका लागि पहुँच योग्य संरचना नबनेकोमा असन्तुष्टि जनाएका छन्। अपाङ्गता भएका इमबहादुर बस्नेतले अपाङ्गता भएका प्रति सरकारले गम्भीर नभएको बताउनुभयो। यसैगरी दृष्टि सम्बन्धी अपाङ्गता भएका तुलसी ढकालले प्रदेश सरकारले अपाङ्गताका लागि छुट्टै नीति ल्याउनु पर्ने माग गर्नुभएको छ।
यसैबीच 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आइएनएफ नेपाल साइनिङ अस्पताल सुर्खेतले उपचाररत अपाङ्गता भएका व्यक्तिहरूलाई फलफूल वितरण गरेको छ। अस्पताल परिसरमा वीरेन्द्रनगर नगरपालिकाका नगर उपप्रमुख नीलकण्ठ खनाल, आइएनएफ नेपाल साइनिङ अस्पताल सुर्खेतका संयोजक ललित बहादुर सारूले फलफूल वितरण गर्नुभएको हो। नगर उपप्रमुख नीलकण्ठ खनालले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरको शुभकामना दिँदै उनीहरूको पक्षमा काम गर्न सदैव तयार रहेको बताउनु भएको छ। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि क्षमतामा अन्यभन्दा कम नहुने भन्दै आफूहरूलाई कमजोर नठान्न उहाँले सुझाव दिनुभयो। नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष ललित बसेलले अपाङ्गता भएकाहरूको अवस्था भएकाले यसलाई सहज रूपमा लिएर भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाई अपाङ्गता भएका व्यक्तिहरूलाई रहेको क्षेत्रमा सहज पहुँच पुर्याउनु पर्ने बताउनु भएको छ। आइएनएफ नेपालका संयोजक ललित बहादुर सारूले दिवसको अवसरमा अस्पतालमा कार्यरत 15 जनालाई फलफूल वितरण गरिएको जानकारी गराउनुभयो। उहाँले यस अवसरमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर काम पनि गरिरहेको बताउनु भएको छ।
युरोपियन युनियनले सबैका लागि दिगो खानेपानी, सरसफाई तथा स्वच्छता आयोजना कर्णालीका 25 जिल्लाबाट 42वटा स्थानीय तहमा विस्तार गर्ने भएको छ। नेपालका लागि ईयूका राजदूत भेरोनिक लोरेन्जोले आफूहरूको प्राथमिकतामा कर्णाली रहेको भन्दै यो आयोजनालाई हाल सञ्चालन भइरहेको कर्णालीमा 25 स्थानीय तहबाट विस्तार गरी 42 पालिकामा पुर्याउन लागेको बताउनुभयो। उहाँले कर्णालीमा लामो समयदेखि काम गरिरहेका भन्दै प्राथमिकतामा रहेको बताउनु भएको छ। हाल कर्णालीमा सञ्चालनमा भइरहेको सुसुवा खानेपानी आयोजना मार्फत अपाङ्गता भएका व्यक्तिलाई पनि समेटेको उहाँको भनाइ छ। सबैका लागि दिगो खानेपानी, सरसफाई तथा स्वच्छता आयोजनाले वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रममा उहाँले सरसफाई स्वच्छतामा संघीय सरकारको लक्ष्यलाई पूरा गर्न सहयोग गर्ने बताउनु भएको छ। यस्तै कार्यक्रममा संघीय खानेपानी तथा ढल निकास आयोजना सुर्खेतका प्रमुख मनिष कुमार राजले अब तिनै तहका सरकारले अपाङ्गता मैत्री संरचना बनाउन ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले अब निर्माण गर्ने भौतिक संरचनाहरू पनि अपाङ्गता मैत्री हुने भन्दै मुख्य गरी सार्वजनिक धारा र शौचालयहरू अपाङ्गता मैत्री बनाइने बताउनु भएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर पदमराज देवकोटाले दिगो विकास लक्ष्य अनुसार सरकारले काम गरिरहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल कर्णाली प्रदेशका अध्यक्ष विष्णु प्रसाद शर्माले अपाङ्गता भएका व्यक्तिलाई सहजै पहुँच दिलाउनु राज्यको दायित्व भएको बताउनुभयो। यसकारण पनि अब तिनै तहका सरकारले नीति नै बनाएर अपाङ्गता मैत्री संरचना बनाउनु पर्नेमा उहाँले जोड़ दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिको सहभागिता बिनाका योजनाहरू अधुरा हुने भन्दै उहाँले हरेक योजनामा अपाङ्गता भएका व्यक्तिको सहभागिता हुनुपर्ने बताउनुभयो। अब बन्ने योजनाहरू अपाङ्गता मैत्री हुनुपर्ने भन्दै प्रदेश र स्थानीय सरकारले यसमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले आफूहरूलाई उचित अवसर दिनुपर्ने, कर्णालीका अपाङ्गता भएकाहरूको माग, तिनै तहका सरकार गम्भीर नभएको गुनासो, कर्णालीमा 8 पदमा भएको उपनिर्वाचनमा नेपाली कंग्रेसलाई 1 सिट घाटा, एमाले र माओवादी सिट जोगाउन सफल, मजदुर किसान पार्टीले 1 सिट जोड्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वर सम्राट नारायण गोपालको आज 34औं स्मृति दिवस सुर्खेत सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। काठमाडौँको किलागलमा 1996 साल असोज 18 गते जन्मिनुभएका नारायण गोपालले 20को दशकको उत्तरार्धतिर रेडियो नेपालबाट मणिक रत्न स्थापित र प्रेम ध्वज प्रधानको संगीतमा गीत गाएर स्वर परीक्षा पास गर्नुभएको थियो। 30 वर्षको गायन यात्रामा उहाँले 137 गीत गाएको संगीतका अध्येता प्रकाश सायमीले बताउनु भएको छ। सांगीत सांस्कृतिक संस्थानमा महाप्रबन्धक रहँदा उहाँले बागिना बाजा गीत नाच नामक नेपालकै पहिलो सांगीतिक पत्रिका प्रकाशन गर्नुभएको थियो। दार्जीलिङबाट आएका गोपाल योन्जन, धनकुटाका नगेन्द्र थापा र नारायण गोपालको समूह बनेको थियो। थापाको गीत योन्जनको संगीतमा नारायण गोपालले थुप्रै गीत गाउनुभयो। योन्जन र नारायण गोपालले दार्जीलिङमै मित समेत लगाउनु भएको थियो। स्वर्गकी रानी, मायाकी खानी, एकान्छा, ठट्टैमा यो बैस जान लाग्यो, श्रद्धाको फूल चढाइदिनु, चिनारी हाम्रो धेरै पुरानो, अल्झेछ क्यारे पछ्यौरी तिम्रो लगायतका उहाँका गीत लोकप्रिय रहेका छन्।
नेपाल टेलिकमले जुम्लाको अति विकट पातारासी गाउँपालिकामा मोबाइल सेवा विस्तार गरेको छ। पातारासी गाउँपालिका 2 मा नयाँ साइट निर्माण गरेर आइतबारदेखि 2G र 4G सेवा सञ्चालनमा ल्याइएको कम्पनीले बताएको हो। यी क्षेत्रमा मोबाइल सेवा सञ्चालन भएसँगै गाउँपालिकाको गढी गाउँ, तल्फी गाउँ, माताचौर गाउँ र छुमाचौर गाउँका बासिन्दाले पहिलो पटक दूरसञ्चार सेवा प्रयोग गर्न पाएका छन्। यस भेगका स्थानीयवासी, व्यवसायी तथा घुम्न आउने पर्यटकले समेत आधुनिक दूरसञ्चार सेवा प्रयोग गर्न पाएको कम्पनीले बताएको छ।
बर्दियाको बडैयाताल गाउँपालिकाको वडा नम्बर 8लाई औपचारिक रूपमै बालविवाह मुक्त वडा घोषणा गरिएको छ। वडा नम्बर 8 का वडा अध्यक्ष तेजनाथ पौडेलले Plan International Nepal, Banke UNESCO club र बी ग्रुप लगायतको सहकार्यमा यो उपलब्धि भएको बताउनुभयो। बालविवाह मुक्त वडा घोषणा कार्यक्रममा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बर्दियालाई बालविवाह मुक्त जिल्ला बनाउन सबैले लाग्नुपर्ने बताउनु भएको छ।
नेपाल र चीनबीच 9 बुँदामा सहमति र सम्झौतारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्ष ली छ्याङको भेटवार्तापछि सहमति र सम्झौतारी पत्रमा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले नेपाल र चीनबीच भएको पहिलो सहमतिमा टोखा छहरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान गरिएको बताउनु भएको छ। नेपालले टोखा छहरे सुरुङ मार्ग अनुदानमा बनाइदिन चीन सरकारलाई प्रस्ताव गरेकोमा चीनले स्वीकार गरेको छ। सहमतिको दोस्रो बुँदामा नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी सम्झौतारी पत्र आदान प्रदान भएको छ। यस्तै नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर, विकास योजना सम्बन्धी सम्झौतारी पत्र र आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौतारी पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर भएका 9वटा बुँदाको शीर्षकमा Belt and Road Initiative BRI उल्लेख गरिएको छैन। प्रधानमन्त्री ओली भ्रमण अघि प्रमुख सत्ता साझेदार दल कंग्रेस र एमाले बीआरआई कार्यान्वयन सम्बन्धी खाकामा सहमति जनाएका थिए। यसअघि यो विषयमा सत्तारूढ दलबीच मतभेद देखिएको थियो। नेपालले सन् 2017 नै चीनसँग बीआरआई सम्बन्धी सम्झौतारी पत्रमा हस्ताक्षर गरे पनि अहिलेसम्म परियोजना कार्यान्वयनका लागि सहमति भइसकेको छैन।
यसैबीच चीनको औपचारिक भ्रमणका क्रममा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति सी जिनपिङसँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच नेपाल चीन सम्बन्धका साथै आपसी हित र चासोका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीका साथ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु प्रसाद रिमाल र आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र सहसचिव कृष्ण प्रसाद ढकाल तथा चीनका लागि नेपाली राजदूत कृष्ण प्रसाद ओली लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली आफ्ना चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा 4 दिने चीन भ्रमणमा हुनुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई धमाधम कारवाही गरिरहेको छ। सड़क तथा सार्वजनिक स्थानमा फोहोर फाल्नेलाई निरुत्साहित गर्ने उद्देश्यले कारवाही थालिएको उपमहानगरपालिकाले बताएको छ। सड़कमा स्वास्थ्यजन्य फोहोर फालेपछि एक मेडिकल हललाई जरिवाना समेत गराइएको बताइएको छ। त्रिभुवन चोकको सदर लाइनमा रहेको हरि मेडिकललाई जथाभावी स्वास्थ्यजन्य फोहोर फालेको पाइएपछि 5000 रुपियाँ जरिवाना गराएको नगर प्रहरी प्रमुख निरीक्षक सूर्यबहादुर बोगटीले बताउनुभयो। स्वास्थ्य महाशाखा र नगर प्रहरीको टोलीले निरीक्षणका क्रममा सड़कमै स्वास्थ्यजन्य फोहोर फालेको पाइएपछि नेपालगञ्ज उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन बमोजिम मेडिकल हलका प्रोप्राइटर विनोद कुमार गुप्तालाई जरिवाना तिराएर कारवाही गरिएको बोगटीले बताउनुभयो। स्वास्थ्य महाशाखाका प्रमुख रामबहादुर चन्दले नगर प्रहरीको टोली, नगर प्रहरी सहायक निरीक्षक लगायतको टोली अनुगमनका क्रममा विभिन्न फोहोरजन्य वस्तु फाल्नेहरूलाई कारवाही समेत गरिन थालिएको बताउनुभयो। एक साता अघि मात्रै नेपालगञ्ज उपमहानगरपालिकाले सड़कमा फोहोर फालेको पाइएपछि भेरी अस्पताल अगाडि रहेको अंकित मेडिकल हल तथा अंकित अल्ट्रासाउन्डलाई 5000 रुपियाँ जरिवाना तिराएको हो।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अल्लाह भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आन्तरिक राजस्व कार्यालय धनगढ़ीले चालु आर्थिक वर्ष 81-82 को पहिलो चौमासिकमा 66 करोड़ बढी राजस्व संकलन गरेको छ। चालु वर्षको साउनदेखि कार्तिक मसान्तसम्म 66 करोड़ 41 लाख 35 हजार राजस्व संकलन गर्दै 65.53% प्रगति गरेको छ। राजस्व कार्यालयले गरेको यो प्रगति पहिलो चौमासिकको लक्ष्यभन्दा 35%ले कम भएको देखिन्छ। कार्यालयले पहिलो चौमासिकमा 1 अर्ब 13 करोड़ 55 लाख 4 हजार राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर लक्ष्य अनुसार प्रगति गर्न भने नसकेको पाइएको छ। तर गत वर्ष भने 80-81 को पहिलो चौमासिकको तुलनामा थोरै बढी राजस्व संकलन गरेको देखिन्छ। गत आर्थिक वर्षमा 66 करोड़ 32 लाख 3 हजार राजस्व संकलन गरेको आन्तरिक राजस्व कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ।
भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। नेपाल प्रिमियर लिग एनपीएलमा आज कर्णाली याक्स र काठमाडौँ गोर्खाज तथा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। आफ्नो पहिलो खेल हारेका कर्णाली र काठमाडौँ पहिलो जितको खोजीमा रहँदा सुरुवाती दुई खेलमा हार बेहोरेको विराटनगर पहिलो जितको लागि लुम्बिनीलाई हराउन चाहन्छ। एनपीएलको छैटौं खेलमा कर्णाली याक्स र काठमाडौँ गोर्खाज प्रतिस्पर्धा गर्नेछन्। खेल बिहान 9 बजेबाट सुरु हुनेछ। अक्सन मार्फत अनुभवी र प्रतिभाशाली खेलाडीलाई समेटेको कर्णाली कागजमा बलियो देखे पनि पहिलो खेलमा त्यस अनुरूपको प्रदर्शन भने गर्न सकेन। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली आफ्नो पहिलो खेलमा जनकपुर बोल्टसँग 8 विकेटले हारेको थियो। पहिले ब्याटिङको लाइन अपमा शीर्षकदेखि तल्लो क्रमसम्म सन्तुलित देखिए पनि खेलाडीले नाम अनुसारको प्रदर्शन भने गर्न सकेनन्। काठमाडौँ पनि आफ्नो पहिलो खेलमा चितवनसँग 5 विकेटले हारेको थियो। यता लगातार दुई खेल हारेको सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरले आजै हुने दोस्रो खेलमा लुम्बिनीसँग खेल्नेछ। राष्ट्रिय टोलीका कप्तान रहेका रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनीले यो प्रतियोगितामा पहिलो खेल खेल्न लागेको हो। स्तरीय र अनुभवी खेलाडीको संयोजन देखिए पनि विराटनगरले पहिलो खेलमा जनकपुर र दोस्रो खेलमा सुदूरपश्चिमसँग फराकिलो अन्तरले हार बेहोरेको हो। घरेलु क्रिकेटका अनुभवी लोकेश बम र न्युजिल्यान्डका मार्टिन गप्टिल ओपनिङका रूपमा जम्न सकेका छैनन्। यता राष्ट्रिय टोलीका सफल कप्तान रोहित पौडेलको नेतृत्वको लुम्बिनी विजयी सुरुवात गर्ने लक्ष्यका साथ आज मैदान उत्रिँदैछ।
यसैबीच एनपीएल क्रिकेटमा बेटिङ गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा सञ्चालन भइरहेको प्रतियोगितामा बेटिङ गराएको आरोपमा भारतको बिहारका 4 जना पक्राउ परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता होमेन्द्र बोगटीले भारतीय नागरिकहरू 24 वर्षीय सुमन भोज, 25 वर्षीय अमिन यादव, 24 वर्षीय सुमन कुमार र 25 वर्षीय ब्रजेश कुमार पक्राउ परेको बताउनु भएको छ। उनीहरूलाई सट्टेबाजी गर्न नहुने कसुरमा म्याद थपका लागि अदालत लगिएको प्रहरी उपरीक्षक बोगटीले बताउनुभयो।
यसैबीच 19 वर्ष मुनिको एसीसी एसिया कप क्रिकेटमा नेपालले अफगानिस्तानमाथि सान्त्वना जित निकालेको छ। यसअघि नै समूह चरणबाट बाहिरिएको नेपालले आफ्नो अन्तिम खेलमा अफगानिस्तानलाई 1 विकेटले हराएको हो। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य नेपालले 41.3 ओभरमा 9 विकेटको क्षतिमा पूरा गरेको हो। पहिला ब्याटिङ गरेको अफगानिस्तान 35.4 ओभरमा सबै विकेटको क्षतिमा 123 रन बनाएको हो। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आफूहरूलाई उचित अवसर दिनुपर्ने कर्णालीका अपाङ्गता भएका व्यक्तिहरूको माग, तिनी तहका सरकार गम्भीर नभएको गुनासो।
कर्णालीमा 8 पदमा भएको उपनिर्वाचनमा नेपाली कंग्रेसलाई 1 सिट घाटा, एमाले र माओवादी सिट जोगाउन सफल, मजदुर किसान पार्टीले 1 सिट जोड्यो।
स्वर सम्राट नारायण गोपालको स्मृति दिवस आज सुर्खेतसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदै।
र नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदै पहिलो खेलमा कर्णाली याक्स र काठमाडौँ गोर्खाज खेल्ने, दुवै टोली पहिलो जितको खोजीमा। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।